कोदोको रक्सी जर्किनका जर्किन हामीले चाहिने खाल्टोमा पुर्याएका छौँ या खोलामा बगाएका छौँ। आज त्यो कोदोको रक्सी चाहिने बेलायतमा ब्रान्डिङ भएर अब त्यहाँबाट आएर महँगो डलर तिरेर हामी अहिले कन्ज्युम गर्ने परिस्थितिमा गएका छौँ। अब यसलाई व्यवस्थित गर्नुको सट्टा अब एउटा स्थानीय रूपमा चाहिने रक्सी उत्पादन गर्नु बेठिक हो भनेर यो धेरै वर्ष अगाडिदेखि चलेको। यो कहिले चल्यो भने जुन बेलामा रक्सी उत्पादन गर्नलाई ठेक्का प्रथा थियो, ठेकदारले रक्सी उत्पादन गर्थ्यो एउटा भेग लिएर, र उसको उत्पादनलाई असर पर्यो भनेर प्रहरी प्रशासन लगाएर लोकल रक्सी कहाँ कहाँ उत्पादन भएको छ नष्टै गर्दै हिँड्ने चाहिनेदेखिको चलेको चलन आज हामी पनि त्यही गरिरहेछौँ। जबकि हामी अल्कोहलको इम्पोर्टको चाहिने फिगर हेऱ्यो भने धेरै ठुलो चाहिने मात्रामा गइराखेको छ। अहिले रक्सी एक्सपोर्ट गर्ने कम्पनीहरू नेपालको जनसङ्ख्या, यसको स्थिति, आर्थिक स्थिति र यहाँको चाहिने इम्पोर्ट देख्दाखेरि उनीहरू छक पर्छ, एक नम्बरमा पर्छ नेपाल। तर हाम्रो यहाँको चिज अब यो यसको भ्यालु त रहेछ नि, भ्यालु भएकै हुनाले आज अब यो कुरा त्यहाँ भइराखेको छ। यस्ता धेरै रैथाने प्रोडक्टहरू छन् जसलाई हामी व्यवस्थित गर्न सक्छौँ। यसले हाम्रो चाहिने वैदेशिक मुद्रा हामी बाहिर पठाउनबाट रोक्न पनि सक्छौँ र यसले सिधै एकदमै हाम्रै यहीँको उत्पादन, यहीँको कच्चा पदार्थ, यो धेरै सम्भावना छ। यसलाई पहिचान गरेर पनि यो सेक्टरमा अब अहिले पहिला अनुसन्धान गर्नुपर्ने हो कि खोजी गर्नुपर्ने हो कि अथवा हामी केही गर्न सक्छौँ कि यो क्षेत्रमा पनि बजेटले कमसेकम समेटोस्। अर्को त्यस्तै अहिले हामीलाई दुईवटा कुराको चाप छ अहिले हाम्रो मुलुकलाई। एउटा हामी अब कसरी हामी डलर जोगाउने भन्ने चाप छ अथवा हामी कसरी इम्पोर्टलाई रोक्ने भन्ने चाप छ। अर्को कसरी रोजगारी सिर्जना गर्ने यहीँ भन्ने चाप छ। यो दुईवटा कुरालाई सम्बोधन गर्नलाई एकदमै छोटो छोटो अवधिमा हुन सक्ने एउटा कारगर सेक्टर भनेको कृषि सेक्टर हो। अहिले केही गर्न सकेनौँ ल, हामी धेरै फलफुल आदि इत्यादि केही गर्न सकेनौँ भने एउटा तरकारी मात्रै हामीले इम्पोर्ट रोक्यौँ भने पनि तरकारी मात्रै त्यसले सिर्जना गर्ने रोजगारी र त्यसले हाम्रो चाहिने जोगाउने वैदेशिक मुद्रा पनि एउटा राम्रै भ्यालु हुन्छ। यो भनेको 2 महिनामा रिजल्ट आउने कुरा छ, जम्मा 2 महिना। साग लगाएको 2 महिनामा खान योग्य हुन्छ। यो हामीले यसलाई 6 महिना पनि कुर्नु पर्दैन, वर्ष दिन पनि कुर्न सक्दैनौँ। यही कुरालाई मात्रै पनि अलिकति यस्ता साना कुरा हेर्दै गयौँ भने पनि यसबाट पनि धेरै हुनसक्छ जस्तो लाग्छ। यसलाई बिचमा केन्द्रीय सरकारले एकपटक यो विदेशी तरकारी हुन त स्वास्थ्यको कारणले पनि अलिकति त्यसलाई नियन्त्रण गर्न खोजेको थियो। अब केन्द्रलाई अप्ठ्यारो पर्यो। अब हाम्रो यहाँ दुर्भाग्य के छ भने काम हामी 2 पैसाको गर्ने, हल्ला 20 पैसाको गर्ने। त्यति बेला पनि सायद त्यो रोकिन्थ्यो होला, सायद रोक्या रोकै हुन्थ्यो होला। इन्डियाको एउटा चाहिने मिडियाले, इन्डिया गभर्मेन्टले, इन्डिया सरकारले इन्डियन जनतालाई विष हालेको तरकारी खुवाइराखेको छ, नेपालले तमाचा लगाइदियो, यहाँ दियो भनेर यहाँ चाहिँ नि एउटा इस्यु जस्तो भयो क्या इन्डिया गभर्मेन्टलाई कि साँच्चै इन्डियामा उत्पादन भएको विषय मात्रै हालेको छ भन्ने मेसेज जाने भयो भन्नलाई उसको त्यो कुरालाई टोन डाउन गर्न पनि त्यो दबाबमा हामी पऱ्यौँ। त्यसलाई त्यही रूपमा नगरिकन, हामी हल्ला नगरिकन खुसु खुसु कुनै न कुनै हिसाबले हाम्रो अदुवा जानलाई कानुन त हाम्रो रोकिया छैन, खुलै छ, तर हाम्रो अदुवा रोकिया रोकियै छ, हाम्रो चाहिने वनस्पति तेल यो रोकिया रोकियै छ, कानुनले रोकिया छैन। यस्ता झमेला त हामी गर्न सक्दैनथ्यौँ त त्यो झन्झट लाएर केही गरेर या लोकल लेभलमा के गर्न सक्छौँ। अब कृषिमा एउटा देखिएको सबैभन्दा ठुलो चुनौती के छ भने कृषि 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 हामी भन्छौँ, सबैभन्दा केही मान्छेले उत्साह हिम्मत गरेर सुरु गर्न थाल्यो भने उसले मार खाने सबैभन्दा ठुलो कुरा के हुँदो रहेछ भने अहिलेसम्म हाम्रो यहाँ राम्रोसँग अनुसन्धान नभएको कुन ठाउँको माटो, कुन ठाउँको हावापानी के खेतीको लागि उपयुक्त हो भन्ने रिसर्चै भएको छैन। अनि उसले बिचरा चाहिने त्यो झटारो हानेर काम गर्दाखेरि अब जुन ठाउँमा जे उत्पादन हुने त्यो पर्दैन, अर्को चिज जबरजस्ती गर्न खोज्दाखेरि त्यो किसिमको प्रतिफल आउँदैन, एकपटक आउँदैन, दुई पटक आउँदैन, त्यो मान्छे अनि निराश भएर फेरि कृषिमा कहिले नफर्किने गरी उसलाई चाहिँ नि एउटा नैराश्यता आउँछ। अब यो व्यक्तिले गर्न पनि सक्दैन।
यो अनुसन्धान भन्ने विषय यति यति भेग पाटो हो कि सबैभन्दा पहिला अब हामीले यो प्रदेशमा कृषिमा हामीले केही गर्ने हो भने सबैभन्दा पहिला एउटा अनुसन्धान हुन जरुरी छ। यो प्रदेशभित्रको कुन भेगमा कुन किसिमको खेतीपातीको लागि उपयुक्त छ, त्यहाँको माटो, त्यहाँको हावापानी भन्ने कुराको अनुसन्धान गरेर वर्गीकरण गरेर अनि हामीले बल्ल चाहिने गर्न खोज्नेहरूलाई जिम्मा लायौँ र त्यो गरेपछि सक्सेस भयो भने मान्छेलाई एउटा उत्साह पनि हुन्छ। अब यो यसमा कृषिमा अर्को सबैभन्दा डरलाग्दो पाटो भनेको अघि यहाँ सरले पनि भन्नुभयो टुसाको कुरा, न कृषकले पाएछ न उपभोक्ताले पाएछ। व्यापारमा मुनाफा गर्ने कुरा एउटा ठिकै हो, तर यो यति यति चर्को रूपमा छ कि यसले गर्दा के भयो भने उत्पादनको मूल्य नै नपाएपछि यो सेक्टरमा मान्छे गर्नै चाहने भएन, चाहने नै भएन उसले। त्यो भएको हुनाले यसलाई पनि हामी कसरी चाहिँ व्यवस्थित गर्न सक्छौँ अथवा केही गर्न सकेनौँ भने पनि किसानले खाने कन्ज्युम गर्ने उपभोक्तासम्ममा आफ्नो मेसेज कन्भे गर्ने या मार्केटिङ गर्ने या सिधै सम्पर्क गर्ने, अहिले त इन्टरनेटलाई हामी प्रयोग गरेर पनि धेरै कुराहरू हामी गर्न सक्छौँ या त्यस्तो सञ्जाल सिर्जना गरेर त्यो सेक्टरमा चाहिने प्रदेश सरकारले बजेटमा व्यवस्था गरेर किसानलाई त्यो किसिमको तालिम दिने या के गर्ने, अलिकति यो पहुँचबाट यो बिचमै जुन उनीहरू जकडिएर मूल्य नपाउने परिस्थितिबाट अलिकति हामीले गऱ्यौँ भने पनि कृषिमा हामी केही न केही गर्न सक्छौँ जस्तो लाग्छ। अब यहाँ औद्योगिक क्षेत्रको विषयमा एउटा पीडा छ। हामीले पहिला चाहिँ नि पटनेरीमा पनि कुरा गर्दा गर्दै गर्दा गर्दै बस्तीले भरियो। हामी कुरा चाहिँ गर्दै गर्छौँ, त्यहाँ जान्छौँ, डेलिगेसन जान्छौँ, भेट्छौँ, अनि त्यो चहल पहल बढ्दै गएपछि त्यहाँ बस्ती भरिँदै जान्छ। अब अहिले त्यो कुटीटारको त्यही हालत छ। हामीलाई पीडा के छ भने केही गर्न सकिँदैन अहिले भने पनि कमसेकम त्यहाँ रोक्का गरेर राखिदिए पनि हुन्थ्यो। अब अहिले हामी यता डेलिगेसन जान्छौँ, अब डेलिगेसन पनि कसरी जान्छ, प्रदेश सरकार आफ्नो ढङ्गले जान्छ। अहिले भर्खरै महानगरबाट त्यसका स्टेक होल्डरहरूलाई त्यति जानकारी छैन, महानगरबाट मेयर साहबहरू आफै जानुभएको छ। अब यो स्थानीय निकाय, प्रदेश, केन्द्र गर्न खोजेको काम एउटै छ, तर त्यसमा आफ्नो इफोर्ट देखाउनको लागि हो अथवा के को लागि हो, यसले गर्दाखेरि के हो भने ल अब यहाँ त केही हुनै लाग्यो कि भन्ने हिसाबमा अनाधिकृत भोलि बस्ती बस्छ र भोलि सरले भन्नुभयो जस्तै त्यसलाई अधिग्रहण गरेर त्यो सम्पन्न गर्नै नसक्ने हालतमा पुगिसकेपछि अनि यो चाहिँ हात उठाउनु पर्ने अवस्था छ।